नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। सबैले रुचाएकी गायिका एलिना चौहानको डिभोर्सको हल्लाले अहिले सामाजिक सञ्जाल खुबै तातिएको छ। विशेष गरी सेलिब्रेटीहरूले एकपछि अर्को डिभोर्स गर्दै जाँदाखेरि समाजमा कस्तो असर पर्छ, विशेष गरी कलाकारहरू भनेको समाजका ऐना हुन्। कलाकारहरूको लाखौँ फ्यान फलोवर्स हुन्छ भने कलाकारले जे जे गरिरहेको हुन्छ फ्यान फलोवर्सले पनि त्यही सिकिरहेको हुन्छ। विशेष गरी यही पेरिफेरीमा चर्चा परिचर्चा गर्नको निम्ति अहिले हामी भीमेश्वर बाबाको आश्रममा आइसकेका छौँ। बाबा, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, आराम छु।
के छ, आराम हुनुहुन्छ? फुत्त हातमाथि ल्याउँदा त ढुकुर निकाल्नुभयो, के हो यसको वास्तविकता?
यसको आफ्नै महत्त्व छ हैन। यसले विभिन्न सुसमाचार र कुसमाचार पनि लिएर आउँछ। राज्यमा भएका र राज्यका भविष्यवाणीहरू पनि गर्छ। जसरी आज तपाईँहरू यस पवित्र मन्दिरमा आउनुभयो।
जस्तो अब कुसमाचारै लिएर आइरहेछौँ हामी, विशेष गरी एलिना चौहानको आफ्ना पति विष्णु सापकोटासँग डिभोर्स हुँदैछ, कसरी लिनु भएको छ?
उहाँको डिभोर्स चाहिँ कस्तो भने मैले हेरेको र उहाँको भविष्यवाणी जुन देखे अनुसार उहाँको यो जुन हाम्रो एउटा वैदिक परम्परा छ, चिनाहरू हेरेर गर्ने कार्यविधिहरू, त्यो विधिहरू भएन। उहाँको योग पनि छैन भने एलिनाको फेरि उहाँको चाहिँ योगै यस्तो छ कि बिहा 3वटा बिहा हुने योग छ,
एलिना चौहानको 3वटा बिहे हुने योग छ।
बिहा हुने योग छ हैन। अब यसमा पनि विभिन्न विधिहरू छ, जसरी आँपमा बिहा गर्ने, पिपल बोटमा बिहा गर्ने र त्यो दोषहरूलाई कटाउने त्योहरू छ। अब उहाँले गर्नु भएन, हतारमा बिहा गर्नुभयो। र सबैभन्दा यथार्थ सत्य भन्नुपर्दाखेरि दिवा सपना, दिनको सपना देख्नुभयो। र मलाई आएको म्यासेज अनुसार यो डिभोर्स गर्नु पनि उहाँको आफ्नो बाध्यता थियो कि भोलि कतै गएर यो डिभोर्स नगर्नाले उहाँ आफै चाहिँ उहाँको श्रीमानसँग भएको जुन ऋणहरू थियो, ऋणीहरू थिए, उहाँ पनि त्यसको भागीदार कतै पर्नुहुन्छ कि भन्ने चाहिँ त्यो मैले देखेको छु। मैले सूक्ष्म दृश्यबाट हेर्दा अब त्यो नहोला सायद, तर जहाँसम्म मैले आजसम्म गरेका राज्यका लागि गरेका भविष्यवाणीहरू चाहिँ यथार्थ रूपमा सत्य पनि भइराखेको छ र सत्य पनि हुन्छ। र यो सत्य नहोस् र उहाँको राम्रो होस्, यति नै भन्न चाहन्छु।
छोटो निर्णयमै बिहे गरेर एक अर्कालाई नबुझी बिहे गर्दा यो डिभोर्स हुन लागेको भन्न खोज्नु भयो।
हो, quick decision is always weak decision भन्छ क्या। छिटो गरेको निर्णय चाहिँ एकदमै कमजोर निर्णय हुन्छ हैन। Think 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 before you decide भन्छ। सोच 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 हैन, अनि मात्रै डिसिजन लिऊ भनेको हुन्छ क्या। तर उहाँले त्यो गर्नु भएन हैन। उहाँले जे दृश्यमा देख्नुभएको त्यो बाहिरी दृश्यमा, त्यो भित्र जब त्यो घरभित्र पस्नुभयो नि तब उहाँले त्यो भेट्नु भएन। जसरी तपाईँ यो मन्दिरमा आउनुभएको छ, यहाँ जुन दृश्य देख्नुभएको छ, यथार्थ मेरो जीवनमा के छ यो कुरा बुझ्नको लागि तपाईँ मेरो आफ्नै घरको सदस्य वा मेरो घरमा केही दिन बिताउनु पर्ने हुन्छ क्या, बुझ्नु भएन। छिडिक आएर मसँग एकैछिन बसेको देख्दाखेरि मेरो पोसाक हैन, मेरो लुवाई खुवाई हैन, एउटा मेरो आइडेन्टिटी परिचय, भीमेश्वर बाबा आज उहाँले गरेको सबै भविष्यवाणीहरू पुरा हुन्छ। तर त्यो भविष्यवाणी पुरा गर्नुको लागि के कति कष्ट गरेको छु, के कति मेहनत गरेको छु, त्यो त म भित्र मात्रै थाहा छ, मेरो परिवारलाई थाहा छ। हो यस्तै उहाँको ठ्याक्कै त्यो भयो। जुन बेलामा उहाँले भेट्नुभयो, एउटा बिजनेसम्यान, एउटा एनआरएनको एउटा चर्चित मान्छे, साँच्चीकै त्यो होला कि भनेर उहाँ हम्फाल्नुभयो।
उहाँले पनि खुलाइसक्नु भएको छ लाइभमा आइसकेर, छिटोको बिहे यो निर्णय चाहिँ गलत हुँदो रहेछ। कसैको बुवा आमाले डिभोर्स होस् भनेर आफ्नो छोरीलाई मुटु फुटाएर कन्यादान पनि दिँदैनन्। फेरि यो हाम्रो हिन्दू धर्मअनुसार 7 जुनीसम्म भनेर जग्गेको 7 फन्का लगाएको हो, लगन गाँठो कसेर नचाहँदा नचाहँदै यस्तो भयो भन्ने कुरा छ। यथार्थता हो त्यसो भए यसमा?
यथार्थ सत्य हो। त्यसैले त किन हाम्रो चिनाहरू हेरिन्छ हैन, दुवैजनाको चिनाहरू हेरेर किन बिहा गरिन्छ? यति मात्र होइन, म च्यालेन्ज दिएर भन्छु, आज जति पनि अदालतमा डिभोर्सको मुद्दाहरू छ, 82% चाहिँ लभ म्यारेजमा छ भने 2% मात्रै अरेन्ज म्यारेजमा छ। यो किन हुन्छ? सोच्नुहोस् न, एकचोटि गहिरेर सोच्नुहोस्, किन हुन्छ? किन लभ म्यारेजको मात्रै 82% डिभोर्स केसहरू आउँछ, अरेन्ज म्यारेजको किन आउँदैन? एकचोटि मौन भएर एकचोटि सोच्नुहोस् त।
कतै तपाईँले गल्ती त गरिराख्नु भएको थिएन। आज तपाईँको घरमा स्वास्नीसँग द्वन्द्व छ होइन, कमाएको वर्षौँ कमाएको पैसाहरू स्वास्नीले खाइदिएको हुन्छ होइन, अर्थात् लोग्नी बिग्रेको हुन्छ, लोग्नीलाई स्वास्नीले जतिसुकै ट्र्याकमा लाँदा पनि जाँदैन। कतै तपाईँले त गलत गर्नुभएको थिएन। हिजो बिहा गर्ने बेलामा जो परम्परागत विधिगत हिसाबले गर्नुपर्ने थियो त्यो कतै भएन भन्ने कुरा सोच्नै पर्छ।
जस्तो हाम्रो समाजमा केही पहिला अगाडि एउटा पारपाचुके भनिन्थ्यो यो सम्बन्ध विच्छेदलाई होइन, त्यो वर्षमा एउटा पनि हुन्थ्यो हुन्न थियो, देशभरि खासै आउँदैन थियो।
हजुर,
पछिल्लो समय जसरी विदेशी एउटा यो सभ्यता जस्तो भित्रियो, डिभोर्स भएर आयो, यो विदेशीको नक्कल भएको हो। यो वर्षै तपाईँको 10,000 भन्दा बढी दम्पतिहरूले डिभोर्सका फाइल अदालतमा पेश गरे भनिएको छ। विदेशी संस्कृति भित्रिएर यस्तो डिभोर्सका घटनाहरू बढेका हुन्। त्यसो भए
विदेशी संस्कृतिभित्रको त पक्कै हो, तर यसमा के छ भने आजभन्दा केही वर्ष अगाडि एउटा डिभोर्स केस सुन्नुलाई एकदमै गाह्रो पर्थ्यो र अहिले यति धेरै किन आइरहेको छन् तपाईँले प्रश्न गर्नुभयो। आजभन्दा पहिला लभ म्यारेज भन्ने पनि थाहा थिएन क्या, बुझ्नु भएन। मानिसले एक अर्काको अनुहार पनि हेरेको हुन्थेन, तर एउटा बाउ आमाले मन पराएको भरमा, चिना हेरेको भरमा यो नारी चाहिँ योग्य छ पुरुषको लागि, यो पुरुष चाहिँ योग्य छ नारीको लागि भनेर गरेको बिहाहरू यो जीवनभर जान्थ्यो। इभन लोग्नी मरेर वर्षौँसम्म पनि उनी विधवै बस्थिन्, तर अर्को बिहा गर्ने थिएनन् क्या। यस्तो त समाजमा धेरै छ। बाउ आमा आफ्नै सासू ससुराले पनि बुहारी अब त तेरो जीवनको लागि सोच भन्दा पनि नसोचिकन त्यही सासू ससुरालाई स्याहारेर बस्ने आमाहरू पनि धेरै छन् नि त।
अहिले एलिना चौहान जसरी लाइभमा आएकी छिन्, उनका पतिसँगको एउटा माया प्रेम स्नेह अझै झल्किरहेको छ। उनले त अझ के भनिरहेकी छन् भने माया गर्ने मान्छेलाई कसैले गाली गर्यो भने पनि आफ्नै मन दुख्दो रहेछ, मलाई सपोर्ट गर्नेले सपोर्ट गर्नु होला, उहाँलाई गाली चाहिँ नगर्नु होला भनिन् नि त।
हो,
त्यत्रो माया हुँदा हुँदै कसरी डिभोर्स भइरहेछ, कसरी लिनुहुन्छ?
होइन, माया यस किनभने उहाँको एउटा पवित्रता छ, उहाँमा एउटा त्यो किसिमको एउटा हृदय भएको नारी हुन् क्या, जसमा सरस्वतीको आवाज छ, सरस्वती स्वयं आफूमा बसेको मानिस हुन्, उनी व्यक्ति हुन् होइन। उहाँको प्रेम भनेको चाहिँ कस्तो भने पवित्रता छ। अनि आफूले माया गर्ने मानिसले दुःख नपाउन्, आफूबाट टाढा भए पनि ऊ सदैव सुखी रहोस् र उहाँलाई गाली नगर्नु भन्नुभएको सही हो। र हामीले पनि सबैजनाले साथ समर्थन दिउँ। त्यो नाबालक बिचरा नारी अहिले आफूले जुन चाहेको, जुन देखेको सपना थियो होइन, त्यो सपना अहिले सबै उडायो हुरीले भएको छ, सपना सबै उडायो हुरीले भइराखेको छ होइन। यो बेलामा उहाँलाई चाहिँ सपोर्ट र साथ दिउँ, तर त्यो व्यक्तिसँग जुन व्यक्ति उहाँले रोज्नु भएको थियो त्यो व्यक्ति योग्य छैन, थिएन पनि, र लामो समय बिताएर उहाँले जीवन बर्बाद गर्नुभन्दा अहिले छिटो नै त्यो निर्णयमा आउनुभयो, यो पनि राम्रै हो उहाँको लागि।
जस्तो अब गीत सङ्गीतको दुनियाँमा होइन, यो एकपछि अर्को नयाँ इँटा थप्दै गएका थिइन्, राम्रो ब्याक टु ब्याक हिट गीत दिएर आएको थिइन्। सम्भवतः अहिले रिसेन्टली पनि उनको गीत ट्रेनिङमा छ। अबका दिनहरूमा त्यो लय उनले कायम गर्न सक्लिन् कि गल्लिन् भन्ने कुरा पनि छ नि त फ्यान फलोवर शुभचिन्तकमा। यो त अब हाम्रो पितृसत्तात्मक देश भनिन्छ होइन, एकल नारीलाई हेर्ने दृष्टिकोण पनि अलग हुन्छ। त्यो स्टारडम कायम गर्न सक्छिन् सक्दिनन् एलिना चौहानले भनिरहेछन् उनका फ्यान फलोवर्सले, कसरी लिनुहुन्छ?
सक्छिन्, अवश्य सक्छिन्, योभन्दा पनि धेरै हाईमा पनि जान्छन् र छिट्टै तपाईँहरूले देख्नुहुन्छ, यो मेरो भविष्यवाणी हो, उहाँले अर्को बिहा गर्दै पनि हुनुहुन्छ।
एलिना चौहानले अर्को बिहे गर्दै हुनुहुन्छ।
छिट्टै छिट्टै देखिन्छ यो समाजमा होइन। हुन त भन्लान् यो पागलले के भन्यो, योले के भन्यो भन्लान् होइन, धेरैले भनेका थिए, तर यथार्थ सत्य त भयो नि होइन। मैले जसरी विभिन्न राजनेताहरूको बारेमा पनि भनेको थिएँ होइन, ए यति भन्यो उति भन्यो, रविज्यूकै बारेमा भनेको थिएँ होइन, उहाँको मृत्यु अवश्य छ भन्ने के एउटा जीवित मानिसलाई बोल्न नदिनु, उहाँले पाएको अधिकारलाई खोज्नु, त्यो पनि मृत्यु सरह हो। जनताले बुझ्दैनन्, नबुझेकै कारण आज यो देशमा यो भाँड भैलो मचिराखेको छ। यो बुझ्नुपर्ने यथार्थ सत्य हो। र हाम्रो हिन्दू वैदिक परम्परा धर्म भनेको संसारकै सबैभन्दा उच्च धर्म हो, जसको सुरुवात कहिले भयो त्यो पनि थाहा छैन र यसको अन्त्य कहिले छ यो पनि थाहा छैन। तर एउटा कुरा गर्व राख्नु पर्ने कुरा के हो भने नेपाल यस्तो पवित्र भूमि हो जुन मानिसले अन्य देशमा गएर लाखौँ वर्ष, हजारौँ वर्ष, सयौँ वर्ष, बिसौँ वर्ष तपस्या गर्छ, तर यहाँ महिनौ तपस्या गर्यो भने त्यो ज्ञान आर्जन गर्छ। यसमा यति ऊर्जा छ यो देशमा। त्यसैले यो देशलाई त वैदिक सनातन हिन्दू धर्महरूको रिसर्च गर्ने ठुलो इन्टरनेसनल कलेजहरू खोल्नुपर्छ, जसरी जर्मनमा छ, अहिले अमेरिकामा छ, इटालीमा छ, फ्रान्समा छ, होइन? त्यसरी नै यो नेपाल पवित्र भूमिमा यस्ता युनिभर्सिटीहरू खोलेर, होइन, यसको ज्ञानहरू वैदिक सनातन हिन्दू धर्मको ज्ञानहरू गीतामा के लेखेको थियो तपाईँलाई याद नहोला। गीतामा लेखिएका कुराहरू गीता पढेर साइन्टिस्टहरू, ठुला ठुला साइन्टिस्ट बनेका छन्, आज विश्वको प्रख्यात छ। न्युक्लियर बम पनि गीताबाट नै उत्पादन भएको हो कि।
जस्तो एलिना चौहानको छिट्टै बिहे हुँदैछ भन्दा त्यसले त फेरि नेगेटिभली मेसेज दिएला। अहिले त रिसेन्टली उनले जसरी मुद्दा दायर गर्दै गर्दा श्रीमानले बार बार शङ्का गरेको, कार्यक्रममा जाँदा पनि छिटो आइज भनेको, यस्तो बुझिन्छ कि एउटा डोमेस्टिक भायोलेसन झल्काउने एउटा गतिविधि गरे जस्तो देखिन्छ उनले भनेअनुसार।
उहाँले कसरी
तर फेरि अर्को बिहे गर्दै गर्दा एउटासँग तोड्ने अर्कोसँग जोड्ने त्यो सम्बन्ध पनि टिक्ला, त्यसले सही मेसेज देला भन्ने कुरा हुन्छ नि त।
होइन, यस्तो नि त, एउटा नारी युवती के एउटाबाट डिभोर्स भयो भन्दैमा होइन जीवनभर चाहिँ उहाँ एक्लो बस्ने त? उहाँलाई सहारा चाहिँदैन? उहाँलाई सहारा चाहिँदैन? उहाँलाई कोही न कोही त चाहिन्छ त, उहाँको नै आवश्यकता हो। श्रीमान प्रत्येक नारीको लागि आवश्यकताको विषय हो। जो मानिसको बिहा हुँदैन, जो श्रीमान र श्रीमती बिना नै वैवाहिक जीवन नबाँधिकन बसेको हुन्छ, त्यो मानिस यो धरतीमा जन्मेर जहिले पनि अपुरो रहन्छ, अपुरो रहन्छ।
तर यता धोका दिए जस्तो देखिन्छ नि त, रिसेन्टली अर्को केटासँग बिहे गरिहाल्ला त्यस्तो होला नि।
उहाँले धोका दिएको होइन नि त, धोका त उहाँले स्वयं जुन व्यक्तिले दिएको हो, उहाँलाई जुन माया दिन्छु भनेको थियो होइन, जसरी उहाँले टेक केयर गर्छु, तिमीलाई एउटा देवीको रूपमा खोपामा राखेर पूजा गर्छु भन्ने मान्छेले अपहेलना गर्न थाल्यो होइन। मानिस कस्तो हुन्छ भने जब आफू त्यो हुन्छ नि, तपाईँलाई म एउटा उदाहरण दिन्छु, तपाईँ कुनै भट्टीमा जानुहोस्, तपाईँ जुस मात्र पिउनुहोस्, अरूले रक्सी खाइरहेको त्यो सम्पूर्ण जडाले त्यो जुस खाने मान्छेलाई जडाइ नै देख्छ क्या। नारीलाई उसको चरित्रमाथि दोष लाउँछ, आरोप लाउँछ, जब पुरुष स्वयं विभिन्न नारीसँग चाहिँ त्यस्ता किसिमका कार्यहरू गरेका हुन्छन्। मैले उहाँको श्रीमानलाई देखेअनुसार उहाँ एक किसिमको ओमनाइजर, नारीहरूसँग अलिकति बढी सम्बन्ध राख्न खोज्ने होइन, चाहिँ अलिकति नारीहरूसँग चाहिँ दिनहरू बिताउन चाहने।
हाम्रो यसो ठट्यौली भाषामा कन्या राशि भने जस्तो होला होइन?
हजुर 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 हजुर, त्यस्तै हो।
खुलाइदिनुहोस् खुलाइदिनुहोस्।
इङ्ग्लिसमा भनिन्छ यसलाई ओमनाइजर, नेपालीमा यसको ठ्याक्कै वर्ड के छ मैले पनि खोज्नै पर्छ।
अब के होला त, अब जस्तो पछिल्लो समय एकपछि अर्को सेलिब्रेटीहरूले चाहिँ अब ब्याक टु ब्याक यो पारपाचुके डिभोर्स गर्ने घटनाहरू बढिरहेछ। यसले समाजमा त गलत मेसेज दिएला। फ्यान फलोवर्सहरूले त अब सेलिब्रेटीहरूले जे गर्छन् त्यो अक्कल गरिरहेका हुन्छन्, इमिटेसन नक्कल क्यारिकेचर गरिरहेका हुन्छन्। उनीहरूले जस्तो ड्रेसअप लायो त्यस्तै ड्रेसअप लाउने, जस्तो गायो त्यस्तै गाउने, जस्तो डायलग लायो भन्यो त्यस्तै भन्ने हुन्छ। मेसेज त गलत जाला कि फेरि यस्तो होइन?
हो, अवश्य अवश्य समाजमा गलत म्यासेज जान्छ। यसैले त तपाईँहरू जस्तो मिडियाकर्मी आउनुभएको छ र जनता हुनु पर्यो, यस्ता कुराहरूलाई सक्दो सेयर गरिदिनु पर्यो, अरूको आवाजमा पुर्याइदिनु पर्यो। बिहा गर्दाखेरि एकचोटि राशि चाहिँ हेर है, त्यसमा दोषहरू होइन, बिहा नै गर्न नहुने होइन, जस्तो सुकै राशि पनि भए पनि बिहा गर्न मिल्छ, नमिल्ने होइन, तर त्यसको पनि वैज्ञानिक तरिका छ क्या। बेलमा बिहा गराउने, आँखमा बिहा गराउने, त्यहाँपछि फेरि बिहा सम्पन्न गर्ने, यस्ता कार्यहरू छ। यस्ता कार्यहरू गर्नाले चाहिँ ती दोषहरू हरण हुन्छ र फेरि गर्न सकिन्छ। यसरी कसैसँग प्रेममा फस्नुभयो भन्दैमा अर्काको छोरीलाई भगाएर ट्याप्प टिपेर लिएर नजानुहोस् होइन, कमसेकम भगवान्लाई साँची राखेर होइन, एउटा परम्परागत वैदिक परम्परागत आफ्नो चलचलनले, जस्तै तपाईँ क्रिस्चियन हुनुहुन्छ भने क्रिस्चियन विधिले, मुस्लिम हुनुहुन्छ भने मुस्लिम विधिले, हिन्दू हुनुहुन्छ भने हिन्दू विधिले, र त्यसमा कुनै दोषहरू आएको छ भने हेराएर होइन मात्र गर्नु होला भने यो सुझाव दिन्छु। र तपाईँहरू कोही प्रेममा बस्नु भएको छ भने पनि बी केयरफुल, भोलि गएर पछुताउनु सट्टा आजै होइन यस्ता कार्यहरू गर्नुहोस् जुन कार्यले तपाईँको प्रेम विवाह पनि अमर रहन्छ र सधैँभर जीवित रहन्छ।
अब त तपाईँ अलराउन्डर बाबा, भीमेश्वर बाबा जस्तो अब धर्म संस्कृति ध्यानलाई त जोगाउनु नै भएको छ, त्यसको अलावा गीत सङ्गीत अब फिल्म सबै नेपाली उसलाई जगेर्ना गर्ने प्रयास गर्नुभएको छ। एलिना चौहानका पछिल्ला समयका गीतहरू हेर्नुभयो होला, कट्टा हानिदिन्छु, पेस्तोल हानिदिन्छु, धोकेबाज हौ तिमी, हेर्नुभयो?
केही सुनेको छु मैले भन्दा पनि मेरा भक्तजन र मेरै आफ्नो श्रीमती चाहिँ अलिकति यसमा छन्। म चाहिँ खासै आफू धर्म कर्मको यतापट्टि बिजी हुनाले त्यति हेर्दिनँ, तर उहाँको केही क्लिकहरू चाहिँ मेरा श्रीमती र मेरा फ्यानहरूले सुनाइदिन्छन्, पठाइदिन्छन्। र उहाँको बारेमा पनि त्यो हुने बित्तिकै मलाई धेरैले सेयर गर्नुभएको थियो, यस्तो यस्तो भएको छ गुरु, उहाँको के रहेछ हेरिदिनुहोस् भन्नुभएको थियो। नभन्दै तपाईँहरू यहाँ आइपुग्नुभयो, भगवान्को कृपाले यहाँसम्म आइपुग्नुभयो र केही भन्ने मौका पाएँ। उहाँको बिहा हुने योग मैले अघि नै भनिसकेँ होइन। अब बिहा गर्दा पनि अलिकति होसियार पुऱ्याएर गर्नुहोला होइन।
जसरी अब दर्शकहरूलाई नचाहिन्, रुवाइन्, धोकेबाज हौ तिमी भनेर हजारौँ हजार टिकटक पनि बने होइन, महोत्सवहरूमा उनको गीत घन्कियो, उनी स्वयं उपस्थित भइन्, नचाहिन्, रुवाइन्। जसरी धोकेबाज हौ तिमी भन्थिन्, उनकै जीवनमा मेल खायो नि त यो गीतले त होइन।
त्यसैले त भनिन्छ नकारात्मक नबोल, नकारात्मक नसोच। तपाईँको मुखमा सरस्वती बसेको हुन्छ, जुन बेला तपाईँले त्यो वर्ड निकाल्नुहुन्छ त्यो ठ्याक्कै तपाईँको जीवनमा परेको हुन्छ। त्यसैले कहिले पनि अरूको लागि खाल्टो नखान, त्यो खाल्टोमा स्वयं आफै फस्नेछौँ भनेर त्यत्तिकै हाम्रो धर्म ग्रन्थ र संस्कृतिले भनेको होइन। यसमा मान्ने सिद्धान्त छ क्या, उहाँले त्यो गीत निकाल्नु होइन, ठ्याक्कै उहाँको जीवनमा त्यो हुनु र उहाँले प्रेम गर्नुभन्दा अगाडि पनि उहाँलाई थाहा थियो है मेरो जीवनमा धेरै सङ्कटहरू आउँछ होइन, तर उहाँलाई के हिम्मत थियो भने नि म सामना गर्छु भन्ने हिम्मत थियो कि।
क्यापेबल थिइन्, कमाउँथिन्, रमाउँथिन्, एउटा स्टारडम थियो, त्यसकै परिणाम उनले छिटो निर्णय गरिन्, गलत साबित भयो भन्न खोज्नु भयो।
ओ हो
अब के हुन्छ त अब एलिनाको जीवनमा?
अब उहाँको जीवन फेरि केही समय होइन उहाँ डिप्रेसनमा जान सक्नु होला होइन। त्यसको लागि तपाईँ हामी जस्तैले साथ दिउँ, समर्थन दिउँ होइन। अब यहाँपछि केही समयपछि फेरि उहाँ उदाउनुहुन्छ जसरी सूर्य उदाएको छ होइन। केही महिनामा हेर्नुहोस् एलिना फेरि हाई हाई हुन्छन्, उहाँको छुट्टै गीतहरू निस्किन्छ, बजारमा भाइरल हुन्छ। उहाँको लागि कुनै चिन्तै छैन, उहाँको योग राम्रो छ, भाग्य राम्रो छ होइन।
अब आउन सक्ला जस्तो अब कट्टा हानिदिन्छु, पेस्तोल हानिदिन्छु भन्दा भन्दै अब बम हानिदिन्छु भन्ने आउला, ब्लास्ट होला, पड्केला, हिट होला होइन।
त्यो गीत कुन आउँछ त्यो त थाहा भएन। फेरि कलाकारको के हुन्छ नि, आफैले चाहेर गीत गाएको पनि हुँदैन, कसैले स्क्रिप्ट गरिदिएर लेखेकोमा उहाँहरूको एउटा पेसा हो होइन। जसरी तपाईँहरू यहाँ इन्टरभ्यू लिन आउनुभयो, यो तपाईँहरूको पेसा हो होइन, दिनुभयो, त्यो उहाँको पेसा हो, त्यो गीत गाउनुपर्छ, उहाँले गाउनुहुन्छ। तर जुन गीत उहाँले गाउनुहुन्छ नि अब बजारमा चर्चित आउँछ र उहाँ त्यहाँपछि फेरि
ब्लास्ट हुन्छ, बम जस्तो पड्किने गरी आउँछ होइन, हिट हुने गरी।
अब पड्किने सबै जनताले मन पराउँछन् र आज उहाँको फ्यानको जति छ त्योभन्दा नि धेरै मात्रामा माथि आउँछ। सकेसम्म त अब यही बिहा पनि कायम रहोस्।
होइन बाबा, धेरैले के भनिरहेछन् भने श्रीमान श्रीमतीको झगडा परालको आगो सँगै सुत्ता लात्ती लागिहाल्छ, मिलेर अगाडि बढ्नु पर्यो, यो सम्बन्ध कायम राख्नु पर्यो भन्ने एक किसिमका फ्यान फलोवर्सको पनि ताती लागेको छ। कसरी लिनुहुन्छ? यो जोडिन सक्दैन, मिल्न सक्दैन अब?
सक्दैन, सक्दैन, बगेको खोला फर्केर आउँदैन। त्यसैले यो अब यो सक्दैन। यो कुरा हिजो अदालतमा हुनुभन्दा अगाडि थियो। अझै पनि मैले त उहाँको बुवा मम्मीलाई आह्वानै गरेको छु, प्लिज यो भिडियो उहाँहरूसँग पुर्याइदिनुहोस् होइन, आइदिनुहोस्, एउटा ग्रह शान्ति गराउनुहोस् तपाईँहरू आफैले होइन। पशुपति कतै गएर, पशुपति उच्च ठाउँ हो होइन, त्यहाँ गएर चाहिँ ग्रह शान्ति गराइदिनुहोस्, उहाँको नाममा केही दान, नुन दानहरू गरिदिनुहोस्, चिनीका दानहरू गरिदिनुहोस् होइन। मैले के अरे भनिसकेको पनि छु, उहाँका केही व्यक्तिहरू आउनुभएको थियो मेरोमा, मैले भनिसकेको छु 7 शनिबार पिपलको रुखमा चाहिँ यसरी जल चढाउनुहोस् भनेर वैज्ञानिक तरिकाले यसो यसो गर्नुहोस् है भनेर भनेको छु। त्यो गऱ्यो भने पनि अझै उहाँको मिल्ने सम्भावना छ, तर मिले पनि उहाँको भविष्य फेरि उज्जवल होला भन्ने यो बिहामा चाहिँ छैन होइन।
जस्तो एलिना चौहानको यो डिभोर्सको हल्लाबीच अर्की नायिका, केही समय पहिलाकी हिट नायिका अरुणिमा लम्साल, उनले जब पहिलो विवाह गरेर त्यो डिभोर्स भइसकेपछि अर्को घरबार जोडेकी थिइन्, उनको पनि डिभोर्सको चर्चा परिचर्चा छ, कसरी लिनुभएको छ? दोस्रो विवाह पनि डिभोर्सको गतिमा अगाडि बढ्यो भनेर न्युजहरू बनिरहेछन् हिजोबाट, कसरी लिनुहुन्छ?
अब यो सत्य हो, मैले उहाँको हेर्दाखेरि तिनवटा योग भनेर भनिसकेको थिएँ। कुनै उहाँको नजिकको मान्छेले मसँग आउनुभएको थियो र तपाईँको मिडियामा म साँच्ची नै बोल्न सक्दिनँ, तर योग तिनवटा छ।
कस्तो कस्तो यो खुलाउन मिल्दैन गुरु बाबा?
मिल्छ, मिल्नु त मिल्छ, तर तिनवटा योग भनेपछि तपाईँ आफै बुझ्नुहोस् न, होइन? तिनवटा योग।
जब फुटेको भाँडो फेरि जोडियो, त्यो भाँडो फेरि फुटिहाल्ने हो भन्ने कुरा छ नि।
ओ हो
बिग्रेको सम्बन्ध फेरि अर्कोसँग ल्याएर जोडेकी थिइन्, त्यो पनि टुट्ने भयो, फुट्ने भयो नि।
हो, यही त तपाईँहरूलाई म यो भन्दा भन्दा थाकिसकेको छु र अझै पनि उहाँहरूले सोच्नुपर्छ के कारणले मेरो जीवनमा यो आयो त, होइन? अब यो नआउनुको लागि के गर्ने त, होइन भनेर विधिगत हिसाबले गुरुजनहरू होला, पुण्यजनहरू हुनुहोला, उहाँहरूसँग सर सल्लाह सुझाव लिनुहोस् र त्यो विधि अनुसार तपाईँले गर्नुहोस्, शान्त आउँछ। उहाँको त अब खासै भन्दाखेरि जुन घरमा अहिले समस्या आइरहेको छ र डिभोर्सको बारेमा चाहिँ तपाईँहरूले भनिराख्नु भएको छ, अलिकति ग्रह शान्ति गराउने हो भने, होइन, पाठ पूजा गर्ने हो भने उहाँको सम्बन्ध सुमधुर जान्थ्यो र कायमै हुन्थ्यो। तर योग चाहिँ तिन बिहाको योग छ है उहाँको, तिन बिहाको योग छ, योग हुन्छ।
तिन बिहाको योग भनेपछि दोस्रो पनि टुट्ने, तेस्रो फेरि जोडिने भन्न खोज्नु।
तेस्रो भयो भने उहाँको जीवनभर चाहिँ सकुशल रहन्छ, त्यो चाहिँ अमर रहन्छ।
अन्तिममा एलिना चौहानलाई हजुरको के म्यासेज छ?
उहाँ डिप्रेसनमा नजानुहोस्, जीवनमा यस्तो धेरै मान्छेको आउँछ, तपाईँको मात्र होइन, होइन? तपाईँ जस्तो कला क्षेत्रमा लाग्ने त 90%को यो डिभोर्स भएको छ, तर तपाईँ जस्तै कला क्षेत्रमा लाग्ने 10% मानिसहरू एकचोटि बिहा गरेर होइन जीवनभर आजीवनभर चाहिँ त्यही श्रीमतीसँग बिताएका पनि छन्। तपाईँले एकचोटि त गलत गर्नुभयो, अब फेरि यो गलत नगर्नुहोस्, होइन? सोच्नुहोस् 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 र सकेसम्म आफ्नो आमा बुवालाई अब आउने वर कस्तो हुन्छ चिना हेराउने र ग्रह दशा केही छ भने त्यो कटाउने काम गर्नुहोस्। उहाँको लागि म पनि प्रार्थना गर्छु र उहाँको नाममा म पनि पूजा गर्छु। उहाँको जीवन सकुशल रहन्छ र उहाँको भविष्य उज्जवल छ। डिप्रेसनमा नजानुहोस्, कति पनि डग नमगाउनुहोस्, किनभने यो सबैको जीवनमा हुने हो। अहिले सम्बन्ध विच्छेद भन्ने कुरा आज अदालतमा सबैभन्दा बढी मुद्दा के छ भन्दाखेरि सम्बन्ध विच्छेदको मुद्दा छ कि, होइन? त्यही भएर यो अब सिम्पल हो, जुन गल्ती नगर्नु थियो त्यो गल्ती त गरिसक्यो, होइन? भाँडा फुट्नुभन्दा अगाडि नै आफूले केयर गर्ने हो कि। भाँडा फुटिसकेपछि जति रोएर कराए पनि त्यो भाँडा फुट्यो फुट्यो फेरि गयो आउँदैन। बगेको पानी त्यसलाई सम्हाल्न सकेर खेतमा लाए मात्रै खेतमा जाने हो, होइन? त्यतिकै छोडिदिनु फेरि फर्केर आउँदैन। त्यसैले अब यो बारेमा सोचेर डिप्रेसनमा जानुभन्दा, होइन, अब आउने दिनहरू यो च्याप्टरलाई क्लोज गरेर अब आउने दिनहरू उज्जवल रहोस् भन्ने कामना गर्छु र उहाँलाई पनि त्यो ज्ञान आओस्, त्यो बुद्धि आओस् र डिप्रेसनमा नजानुहोस्। उहाँ एकदमै डिप्रेसनको शिकार भइराख्नु भएको छ अहिले। मैले ठ्याक्कै हेर्दाखेरि उहाँलाई मेन्टली टर्चर छ सबैभन्दा बढी, फिजिकल्ली हेर्ने मेन्टली टर्चर। त्यो चाहिँ कसैबाट पनि त्यो कार्यहरू नगरौँ र उहाँको भविष्य उज्जवल होस् भन्ने सबैले कामना गरौँ। म पनि पूजा गर्न सुरु गर्छु र उहाँको भविष्य उज्जवल रहन्छ, यो मेरो ग्यारेन्टी हो।
हस् बाबा, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको अमूल्य संवाद र समयको लागि धेरै धेरै धन्यवाद। जय शम्भु, जय भोलेनाथ।
जय शम्भो, जय भोलेनाथ।